चाहिँ नहार, देश नहारोस् क्या। फेरि पनि भन्दैछु, राष्ट्रियता विदेश कोर्टमा नपरोस्। अन्तिम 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 भिडमा आइसक्यो, अब भिडमा आयो, यस्तो फट्याङ्ग्राले गर्ने बित्तिकै नि ढल्न सक्छ। भन्नुको अर्थ यति चाहिँ
यो व्यवस्था ढल्छ।
यो व्यवस्था ढल्छ। यो व्यवस्था ढालेन भने नेपाल युक्रेन बन्छ। अहिले एआई भन्ने खुब चलन छ नि, हाम्रा भोट नहाले तापनि नेपालका मान्य हुन् नि त, मान्यज्यूहरू अहिले हिजो त्यही
ए हजुर। बोल्ने बोल्ने अनि बिग्रेपछि एआई भन्ने।
हो, त्यही पत्रकारले चाहिँ उचालेर काँधमा राखेर अहिले मान्यसम्म पुग्नेहरू अभियन्ताहरू छन्, नाम नै तपाईँहरू आफै थाहा पाउनुहुन्छ उहाँहरू। अहिले मिडिया देखेर तर्सेर भाग्दैछन्, यो किन होला नि भनेर मिडियाले खोज्नु पर्यो, किन भाग्दैछन् भन्ने कुरो चाहिँ खोज्नुपर्छ। म मिडिया देशको चौतारीको काम गरी खाऊ, हिजो चाहिँ लुटेको चाहिँ भिडियो बनाएर काम हुने, आफू चाहिँ अभियन्ताबाट चाहिँ नेता बन्न पुग्ने कसले हालिदियो? मैले भने अस्ति अघि नै भने विभिन्न ठाउँका नागरिकलाई एकै ठाउँमा हालिदिने मालिकले, होइन? आज त पत्रकारलाई त मान्छे नगए काम गरी खाऊ, त्यो काम होइन हो। यस्ता चाहिँ ज्ञान नभएका कोही संविधान पढ्दा चाहिँ 2000 कति रे 96 भन्छन्, कोही चाहिँ के अरे त्यो कोट भएन अरे, कोट हेर लाउने कोट भएन सभामुख महोदय भनेर भाषण गर्छन्।
लाउने।
यस्ता त नियम कानुन बनाउनेलाई किन तलब भत्ता खुवाउने हो? जुन 28 अर्ब ऋणको कुरा चाहिँ फेरि पनि मैले किन जोडेँ भने पुरानोलाई औँला उठाउनु त ठिक थियो, नयाँले किन लिए? दालमा कुछ काला है।
राष्ट्रवादी नागरिक समाजका उपाध्यक्ष लक्ष्मी मल्लज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ। अहिले देशमा जेनजी आन्दोलन पश्चात ठुलो परिवर्तन आएको छ, राजनीतिमा ठुलो परिवर्तन आएको छ। अब सुशीला कार्की नेतृत्वको सरकारले चुनाव पनि सम्पन्न गरेको छ, चुनाव सम्पन्न भएको छ। अहिलेको चुनावी नतिजा घन्टीमय अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग 2/3 पुग्न चाहिँ सिटहरू आएको छ। चुनावको परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ? सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
पहिला त जुन जीएनजी आन्दोलन जोड्नुभयो, जीएनजी आन्दोलन नेपालका कपी किताब बोकेर जुन विद्यार्थी सडकमा आएका थिए, सामाजिक सञ्जाल मेन चाहिँ बन्द भएका कारण होइन, र त्यो पहिलो दिनको आन्दोलन जुन उद्देश्यका लागि थियो 81 12 बजेपछि होइन, त्यो आन्दोलन कसले हाइज्याक गर्यो भन्ने कुरा छ।
हजुर हजुर हो हजुर
यति मात्रै भनौँ, त्यो हाइज्याकर पनि खोज्नुपर्छ है।
हजुर
यो जीएनजी आन्दोलनको जुन सार थियो, पुस्तान्तरण, भ्रष्टाचारको अन्त्य र विदेशी राजनीतिको हालिमुहाली चाहिँ अन्त्य होस्, यस्तै यावत कुराहरू थिए होइन, सामाजिक सञ्जाल खोल्ने कुराहरू धेरै थिए।
हजुर
तर त्योभन्दा ठ्याक्कै उल्टा बाटो गयो के जीएनजी आन्दोलनको मोड भनौँ न, त्यसमा हाइज्याक भयो।
हजुर
म यति छोटकरीमा भनौँ कि जीएनजी आन्दोलन हाइज्याक भयो।
हजुर
अनि अहिले मलाई बिचरा भन्न मन लाग्यो रविजीलाई, रविको पार्टी पनि कता कता हाइज्याक भयो जस्तो, राजसपा सिट जति ल्याए पनि घन्टी पार्टीले मलाई अलिअलि पछि आउला यसको चाहिँ फेरिस्ता, तर मलाई हाइज्याक भयो जस्तो लाग्छ है।
हजुर पार्टी नै हाइजेक भयो। हजुर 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 हजुर
यसमा तपाईँ आफै खोज्नुहोस्, म यति मात्रै भनौँ।
हजुर
र तपाईँले जुन परिणाम चुनावको परिणाम आयो यसमा सन्तुष्ट भन्ने कुरा त हामी यो गणतन्त्र व्यवस्थै नमान्ने मान्छे, हामी त राजतन्त्र पुनर्स्थापना भएर मात्रै भएको चुनावलाई चाहिँ हामी चाहिँ सन्तुष्ट मान्नेवाला छौँ।
हो हजुर
यो व्यवस्थाको चुनाव, यो आयातित व्यवस्थाको चुनाव हामीलाई जसले जिते जसले हारे पनि केही छैन, यो देश हार्ने हो। यस कारणले हामी खुसी छैनौँ।
हजुर।
यति हो।
अब यो जुन चुनावमा जुन राजसंस्था चाहने पार्टी होइन, योहरू पनि पराजित भएको स्थिति अथवा लगभग लगभग तपाईँले बुझिहाल्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी एक सिटमा सीमित भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो त?
त्यही त नि, राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव हुनुभन्दा पहिला श्रीपाँच महाराधिराज सरकारबाट राष्ट्रिय सहमतिमा जाउँ होइन, सबै शक्ति मिलौँ, राष्ट्रिय सहमति पछाडि चुनाव गरौँ, नत्र भने यो चुनाव पछाडि
सर्वपक्षीय वार्ता गरौँ।
वार्ता राष्ट्रिय सहमति, यसको मतलब त्यसमा गए जाऊँ, होइन भने चुनाव भएर पनि देश द्वन्द्वमा जान्छ अथवा त परिणाम चाहिँ रिजल्ट नराम्रो आउँछ भन्ने कुरा जुन सम्बोधन भएको थियो फागुन 7 गते, यसलाई मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति ध्यान दिएन कि होइन, ध्यान नदिएका कारणले यत्रो भन्दा भन्दै उहाँहरूले चाहिँ त्यो चुनावमा जहाँ हुम्लिनु हुँदैन थियो नि त।
अनि अब गयो, गएपछि अब यस्तै हो नि, यो अहिले चुनाव, यो चुनाव चाहिँ कसको डिजाइनमा कहाँबाट भएको भन्ने कुरा नेपाली जनतालाई छर्लङ्गै थाहा छ होइन। यसमा त अब संसदमै सदनमै कुरा उठिरहेछ नि, यहाँ टिओबीका कुरा छन्, यहाँ सेनाका कुरा छन्, यहाँ सुशीलाजी सरकारका कुरा छन्, यहाँ हुन्छ ब्युरोक्रेसीका कुरा छन्। भनेपछि यसलाई चाहिँ ह्यान्डलिङ कसले गर्यो त भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ यिनीहरूको चाहिँ मेन मालिक को छ भन्ने कुरा तपाईँहरूलाई आफै सबैलाई थाहा छ। यो कुरा त भन्नै नपर्ला जस्तो लाग्छ। पश्चिमाहरूको इन्ट्रेस्टमा चुनाव भएकै हो होइन। पश्चिमाको इन्ट्रेस्टमा भएको चुनावमा राप्रपाले भाग लिनु गलत थियो। यो त महाराज सरकारले यत्तिकै चाहिँ बोलिबक्सिया होइन नि त। सबै शक्ति चाहिँ एक ठाउँ भइला हुँ, त्यसमा चुनावमा जाउँ अनि देशले निकास पाउँछ, नत्र भने त्यो खरबौँ पैसा खर्च भयो, यो त जनतालाई ऋण मात्र लाग्यो नि त। यसले यसको साथ केही हुँदैन। हेर्नुहोस्, परिवर्तन त्यो जिएनजी आन्दोलनको जुन छ नि
हजुर हजुर।
आन्दोलन, त्यसको चाहिँ उपलब्धि नै भयो देखिनौँ क्या हामीले। मैले भने अलग मोडमा गयो अहिले नेपालको राजनीति। यसले चाहिँ अब फेरि जनधनको नोक्सान गर्ने हो कि भन्ने सोच।
जेनजी आन्दोलनले चाहिँ जस्तो भ्रष्टाचारमा डुबेको सरकारहरू जुन थिए नि त्यसलाई चाहिँ निर्मूल पार्ने काम गर्यो, त्यसनीहरूको सत्ता ढाल्यो भन्ने कुरा छ नि त।
सत्ता ढाल्यो, निर्मूल गर्ने काम त गर्यो, खै त भ्रष्टाचारलाई कारबाही भयो खै त? अनि जिएनजीकै चाहिँ
भ्रष्टाचारले कारवाही त बिस्तारो हुँदैछ नि होइन र?
खै भएकै छैन। सुन्नुहोस्, न हत्यारालाई कारबाही भएको छ, म भन्छु 23 गतेकालाई नि कारबाही भएको छैन, 24लाई नि भएको छैन, दुइटालाई हुनु पर्यो नि, कानुन दुइटालाई लाग्नु पर्दैन। त्यत्रो सिंहदरबार त्यो हाम्रो इतिहास हो, त्यो हाम्रो सम्पत्ति हो नेपाली जनताको। त्यो जलाउँदासम्म रमिता हेरेर बस्ने यो देशका चाहिँ सबै भनौँ न पदमा भएका मेयर साहब, पदमा भएका प्रहरीहरू त बिचरालाई निकममा जस्तै बनाइसकेको थियो लगभग, सेना अनि सब रमिता हेरेर बसे, सबै रमिता हेरेर बसे, राष्ट्रपति भागे होइन। यो देशको हेर्नुहोस् त गति, यो देशका शासकहरूको गति हेर्नुहोस् त, प्रधानमन्त्री भागे हेलिकप्टरमा भनेपछि।
प्रधानमन्त्री भागे।
अनि त्यो तपाईँले भनेको जिएनजी आन्दोलनको मोड कतातिर गयो? मैले किन भने हाइज्याक भयो के, कता जानु? तपाईँ चाहिँ पूर्वको काँक्रेभिट्टा जानुपर्ने यात्री ऊ त्यो नारायण घाटबाट पश्चिम लाग्नुभयो क्या। हामीले देखेको थियो, जनताले देखेको थियो, भएको पनि थियो, बाटो पनि त्यतै गयो क्या। जिएनजी आन्दोलनको एजेन्डा होइन क्या निर्वाचन।
त्यसो भएदेखि
84को निर्वाचन 82मा जिएनजी आन्दोलनको एजेन्डा हो। मैले त्यो उल्टो गतिमा गयो भने क्या हो, कसको लागि चाहिएको चुनाव?
तपाईँको विचारमा जेनजी आन्दोलनको जुन माग होइन, जेनजी आन्दोलनको जुन भावना के थियो त त्यसो भएदेखि?
जिएनजीको त अघि नै तपाईँले भने यो देशमा चाहिँ स्थिर भनौँ न राजनीति, भ्रष्टाचारको अन्त्य, पुस्तान्तरण, विदेशी यो राजनीतिको चाहिँ अन्त्य होस्, अनि यो बुढा पुस्ताले धेरै डुबाए होइन, स्वरोजगारै होस्, विभिन्न कुराको कुरा थियो होइन, नेटवर्कको चाहिँ त्यो सामाजिक सञ्जाल खोल्ने कुरा, यस्तै यस्तै आवत कुराहरू थिए नि त।
अब सामाजिक सञ्जाल खोलिसकेको छ, युवाहरू अहिले चाहिँ संसदमा छ नि त।
अब तपाईँले युवा र बुढा कुरा गर्ने हो, उसो भए के भन्छ नि, ली क्वान you चाहिँ युवा थिए, ली क्वान you,
को? ए हजुर
अनि मोहम्मद महाथिर चाहिँ युवा थिए, अनि चाहिँ अहिले ट्रम्पजी युवा छन्, नरेन्द्र मोदी युवा हुन्। एजमा होइन के भाइ, तपाईँको आचरण राम्रो हुनु पर्यो, सही आचरण हुनु पर्यो, नैतिक गुण हुनु पर्यो, देशप्रति वफादार, जनताप्रति वफादार हुनु पर्यो।
हजुर।
युवा र एजका कुरा होइन यहाँ, वर्ग, धर्म, एज होइन, क्षेत्र, लिङ्गका कुरा गरेर राजनीति गरेर नेपाल सिद्ध्याउने भयो के यहाँ एजका कुरा गरेर। त्यो युवा होस्, त्यो चाहिँ भनौँ न वृद्ध होस्, मनस्थिति चाहिँ ठिक भएको मान्छे हुनु पर्यो नि त, देशको लागि जनताको लागि हुनु पर्यो भने। विदेशीको चाहिँ गोटी चाहिँ हुनु भएन, विदेशीको गोटी भएर यहाँ युवा पनि त्यही हुन्, यिनीहरूको भाषामा चाहिँ बुढा नेता पनि त्यही भनेपछि देश चाहिँ कहाँ गइरहेछ भन्नुहोस् त, देश कुन गतिमा गइरहेछ भन्नुहोस् त। परिवर्तनको नाउँमा परिवर्तन भएर के बालेनजीलाई प्रधानमन्त्री बनाउनु त्यत्रो नोक्सान भयो त? ती चाहिँ अहिलेका भनौँ न 25-26का युवालाई चाहिँ तलब भत्ता लाखौँ खुवाएर यो देशको चाहिँ परिवर्तन हुने हो र? तपाईँले देख्नु भएको छ साँठगाँठ? हेर्नुहोस् त, अस्ति युवाले गरेको निर्णय, हाम्रो गृहमन्त्रीजीले, हाम्रो युवा प्रधानमन्त्रीजीले गरेको निर्णय त फेल खायो त। ल युवाले गर्ने भए गरेर देखाउनु भएको छ त, पहिलो गाँसमा ढुङ्गा लाग्यो के।
कुन निर्णयको कुरा गर्नुभएको? कुन निर्णयको कुरा गर्नुभएको?
जुन 23 गतेको सरकारको दोषी देखाएको थियो नि रमेश लेखक र केपी ओलीजीलाई होइन, उहाँहरूलाई चाहिँ उहाँले हतारमा समाउनु भयो नि त, हतारमा समाउनु भयो नि त।
हजुर।
12 बजे
त्यसलाई त न्यायिक हिरासतमा लिएको कुरा हो नि त त्यो त।
ए बाबा हो, तर चाहिँ हतारमा निर्णय गरेर के भयो त?
दोषी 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 प्रमाणित गरे होइन नि।
त्यही त भनेको हतारमा भयो भने न्यायालयबाट चिट थमाएको भए पो त्यो पार लाग्थ्यो होला।
हजुर।
तपाईँले हतारमा प्रतिशोध जस्तो एक हिसाबले होइन, अब एमालेको शब्द अथवा जनताको शब्द बन्यो भने प्रतिशोध जस्तै भयो नि त, रातारात उठायो नि त।
त्यो प्रतिशोध नै थियो। ए हजुर।
प्रक्रिया पुर्याएर समातेर यदि दोषी थिए भने कारवाही गर्नु पर्थ्यो त, हस्पिटलमा राखे, नाटक के यो नाटक, 13 दिनमा छोडे। अनि शिक्षा मन्त्री छन् नि अहिलेका, शिक्षा मन्त्रीको तपाईँले ब्याग भएको कुरा थाहा छ, सरकारले हतारमा निर्णय गरे के, उहाँले चाहिँ यो ब्रिज कोर्स के के छ नि, यो चाहिँ लागू नगर्नु पर्ने के अरे त्यो हुँदैन भने पछि त विरोध आयो, अनि त्यो फेरि चाहिँ हुन्छ हुन्छ भने नि, भनेपछि उहाँहरूको हतार के हो?
हजुर। ए हजुर। ए
मैले भने तपाईँ युवाले गरे त काम भनेको पहिलो गाँसमै ढुङ्गा लागिरहेछ भनेको अर्थ अलिकति निर्णय हतारमा गरिरहेछन्। यो चाहिँ आफ्नो खुट्टामा टेकिएर गरेका हुन् कि कसैले नचाहिरहेछ, यहाँ पनि शङ्का छ क्या। तपाईँको पछाडि चाहिँ डाइरेक्टर को छ त, निर्देशक तपाईँका एक्टर हो नि त, एक्टर हो नि त।
हजुर। हजुर।
तपाईँ नाच भने नाच, उठ भने उठ, बस भने बस हो कि आफै हो? यो प्रश्न पार्नु पर्यो जनतालाई। भनेको अर्थ अहिलेको जति गतिविधि भइरहेछ यो देशको लागि ठिक भएको छैन।
हजुर।
गाली त खाइन्छ, हामी गाली खानलाई चाहिँ खुसी छौँ, ठुलो कुरै छैन।
हजुर।
जसले गाली गर्छन् नि होइन, तर चित्त त कालान्तरमा यो कुरा प्रमाणित हुन्छ क्या, सत्य कुरा प्रमाणित हुन्छ।
हजुर।
त्यो दिन पनि नजिक छ फेरि। अन्तिम हो विदेशीको चलखेल, बुझ्नुभयो? यही गतिमा गयो भने विदेशको चलखेल अन्तिम हो। अब देशभक्त शक्तिहरू एक ठाउँमा आउनु जरुरी पनि भइरहेछ, पक्का आउँछन्। अब जति पार्टीभित्र छरिएका बसिया छन् नि अहिलेसम्म भनौँ न, विभिन्न दलभित्र छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादी खाओवादीमा सबैमा छन्, सबैजना एक ठाउँमा आउनै पर्छ, आउनु जरुरी भयो।
हजुर।
राजादेखि रङ्कसम्म एक ठाउँमा आएर देश जोगाउनु पर्छ। अन्तिम विकल्प त्यो हो, अन्तिम विकल्प। त्यसमा चाहिँ हाम्रो छिमेकी मुलुक र तेस्रो मुलुकहरूले पनि साथ दिनुपर्छ। यसका लागि सबै चाहिँ अब भनौँ न छिटोभन्दा छिटो नआयो भने देश रहँदैन क्या। यहाँ एसबिपी पास भयो भने देश खतराको घन्टी बज्छ। तपाईँले नसोध्दै पनि एसबिपीको चाहिँ एमसिसी गर्ने पुराना बुढाहरू पास भयो, त्यसलाई खारिज गर्न सक्छन् कि सक्दैन अहिलेका नयाँ सरकारले, युवा सरकारले भनौँ, युवा
एमसिसी त पास भइसकेको छ। हर्क साम्पाङले अस्ति यो संसदमा एसपिपी एमसिसी खारेज गर्ने प्रस्ताव राखेका थिए।
खारेज राखे। त्यसलाई त श्रम संस्कृतिको पार्टीका भनौँ न माननीय अहिलेका संसदीय दलका नेता पनि अध्यक्ष हर्क साम्पाङज्यूलाई त हाम्रो साथ समर्थन चुनावभन्दा अगाडि देख्थ्यो, किनकि उहाँको राष्ट्रवादका कुराहरू बार बार आइरहेछन् र उहाँले जुन राजनीति गर्ने तौर तरिका छ सही ठाउँबाट चाहिँ गरे जस्तो लाग्छ है अहिले हेर्दा फिल्डमा।
हजुर। हजुर।
उहाँ चाहिँ एउटा श्रम गरेर आउनु भएको तपाईँले जोडिहाल्नुभयो र उहाँले चाहिँ जनता र देश चाहिँ अहिले बुझे जस्तो लाग्छ अरूभन्दा के।
हजुर।
यो देशको चाहिँ राजनीति उहाँले बुझे, भू राजनीति भनौँ न, यो देशको भूगोलको राजनीति उहाँले बुझेका छन् जस्तो लाग्यो, प्रमाणित भइरहेछ। अरू भनेको त कसैले तपाईँलाई होइन जा त्यो गर भनेर पठाएर त्यो काम गरे जस्तो पनि लाग्छ, अन्यथा नलागोस्।
हर्क साम्पाङले राजसंस्था पुनर्स्थापना गर्छन्?
गर्नुपर्छ। हर्क साम्पाङ यो देशको उहाँ नि नेपाली, हामी पनि, तपाईँ पनि नेपाली, यो देश राजाले बनाएका हुन्, यसमा त दुईमा छैन नि। इतिहास बिर्स्यो भने तपाईँ कुन धरातलमा टेक्नुहुन्छ? इतिहास सम्झिनै पर्छ होइन। हो, यो देश बनाउने शक्तिलाई चाहिँ बाइपास गर्न कसैले मिल्दैन। हर्क साम्पाङ पनि त्यो मुद्दामा चाहिँ नजिक आउनुपर्छ, यो हाम्रो माग हो।
हजुर। अब उहाँले त हर्क साम्पाङले त राजा पूर्वमा अरू के के राजा चाहिन्छ के के भनेर चुनावमा भन्दै हिँडेको कुराहरू पनि थिए।
मैले त्यति साह्रो सुनिनँ, विरोधको लागि विरोध पनि हुन सक्ला अथवा चाहिँ त्यो यथार्थ पनि होला, तर मैले सुने उहाँको चाहिँ भिडियो, राजा राजतन्त्रवादीहरू सडकमा छन्, धेरै शक्तिहरू छन्, त उहाँहरूको कुरा पनि सुन्नुपर्छ। हामीले गम्भीर रूपमा गहिरो रूपमा चाहिँ अध्ययन के अरे सुन्नुपर्छ, सबै मिलेर जानुपर्छ होइन। उहाँहरू पनि जापान, उता के अरे बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट आएका जनता होइन, नेपाली हुन्।
हो।
यो किन भने त यो के कमजोरले भने जो हामी सबै बसेर छलफल गरेर निर्क्यौलमा जानुपर्छ भन्ने कुरा जुन सुने, त्यसमा चाहिँ मलाई चित्त के मामलामा बुझ्यो भने उहाँले भन्नुहुन्छ नि त सबै मिल्नुपर्छ, मिल्नुको विकल्प छैन, मिलेरै जानुपर्छ है, सबैलाई मिलाउनुपर्छ भन्ने जुन उहाँको भाषा छ त्यो भाषालाई समर्थन गरेँ कि मैले।
हजुर। छैन। हजुर। हजुर। हो। हजुर।
र उहाँमा चाहिँ उहाँको चाहिँ जुन भाषा छ त्यो अनुसारको काम पनि छ क्या।
हजुर।
त्यही भएर चाहिँ हर्क साम्पाङ चाहिँ अलि देशभक्त नेता देखिया छन् अहिलेको लेटेस्ट हेर्दा अरूभन्दा।
हजुर।
अब हर्क साम्पाङले अहिले जुन यो कर्णालीमा पुल हाल्ने कुराहरू गर्नुभएको थियो होइन, तर अहिले पुल चाहिँ यो घटे खोला भन्ने ठाउँमा चाहिँ हालेर आउनु भयो, त्यहाँ शिलान्यास गरेर आउनुभयो अरे।
दार्चुला।
यस्ता
नो नो नो, होइन, म नि पश्चिमको मान्छे हो है।
हो, त्यही भएर सोधेको।
तर दार्चुलाको जुन ठाउँमा 5-7 जना कि समथिङ 6-7 जना मान्छे चाहिँ त्यो तुइनबाट लडेर मरे नि चुटेर बरिखामा, हो त्यही नदीमा उहाँले,
हो, महाकाली नदीमा हाल्ने कुरा गर्नुभएको थियो अरे हो?
महाकाली नदी नै होइन, महाकाली नदी होइन, जुन उहाँले भनेको थियो नि त्यो ग्रीष्मा धामी भन्ने त्यो बहिनी थिए, त्यति बेला 8 वर्षकी थिइन्, तिनी चाहिँ तुइन तर्दै गरेको जुन भिडियो देख्नु भएको थियो हर्क साङपाङले, त्यही भिडियो हेरेर बिचरा सानो नानी, यत्रो नानी, उहाँको भाषा यत्रो नानी तुइन तरेर पार गर्दै गरेको मलाई कति चित्त दुख्यो रोएँ भन्नुभएको थियो नि।
थियो, हो हो।
त्यहाँ म जिते नि नजिते नि पुल हालिदिन्छु भनेको थियो कि त्यहाँ त्यो ठाउँमा हो, त्यही ठाउँमा हो पुल परेको।
ए
विरोधको लागि विरोध गर्नेहरूले घट्टे कुला भन्छन्, के कुला भन्छन्, तिनीहरू गएर गरौँ न त,
घट्टे कुला होइन, घट्टे खोला
घट्टे कुला घट्टे खोला विभिन्न विभिन्न कुरा गरिरहेछन् मिडियामा।
हो।
अनि त्यहाँको जनताले स्वयं जवाब दिइरहेछ, तिनीहरू आएर यहाँ पहिला हेर काम गर, यहाँ 50 गाउँको मान्छेहरू स्कुल वार पार गर्नुपर्छ।
अब तपाईँ पश्चिमकै मान्छे भएर पुल चाहिँ कुन खोलामा हालेको त?
त्यो दुमलिङ भन्ने ठाउँमा जहाँ चाहिँ घट्टे खोला होइन, जो दुमलिङको त्यो नदीको नाम त ठ्याक्कै लाग्दैन, जो दुमलिङ भन्ने त्यो एकदम चाहिँ अनकन्टा पर्छ।
दुम्लिङको घट्टे खोला भन्ने कुरा आइरहेछ। काटा दुम्लिङ भन्छ, काटा दुम्लिङ।
हो हो हो, तपाईँ त आफू पनि घुम्नु भएको छ नि, म त्यहाँ चाहिँ पुगेँ होइन, फेरि मेरो अलि यतै हो नि त। तर पनि जुन मैले हेरिरहेको छु गतिविधि र त्यहाँको मान्छेहरू सम्पर्क गर्दा सही ठाउँमा जहाँ छ त्यहाँ चाहिँ 50 गाउँको मान्छेको चाहिँ वार पार गर्नुपर्ने ठाउँ हो क्या।
हजुर
र आवश्यकता अर्को पनि छ, तपाईँले भने जस्तो महाकाली नदीमा त्यहाँ पनि त्यहाँ दार्चुलाका मानिसहरू वार पार गर्दा त्यो पनि आवश्यकताको बाटो हो।
हो, हजुर
अहिलेसम्मका सरकार, अहिलेसम्मका मान्य, अहिलेसम्मका मुख्यमन्त्री, सांसदहरू पश्चिमका पनि छन् त, प्रधानमन्त्री छन्, गृहमन्त्री भएको छन्, कसैको नजर परेन।
हजुर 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 हजुर।
एउटा धरानमा जन्मेको छोरो गएर दार्चुलामा पूर्वको मान्छे, उनलाई कहाँ दुख्यो त?
पूर्वको मान्छे होइन।
उनलाई के दुख्यो? यो देश दुख्यो, उनलाई जो जनताको पीडा दुख्यो क्या।
हजुर
भनेको राजनेता त्यस्तो हुन्छ क्या, दूरदृष्टि भएको। त्यही भएर पनि मैले भन्छु हर्क साङपाङजीलाई, उहाँले त्यहाँ गएर चन्दा उठाएर फेरि सबैले त्यसमा के विरोध गर्नेको विरोध आउँछ क्या भाइ, घरमा बसेर लुकेर बसेको कसै चिन्दैन, नदिने चन्दा दिएको पैसा उहाँले काम गर्नु भएको छ।
हजुर हो हजुर हजुर। चन्दा 1 रुपियाँ नदिने अनि त्यसपछि
राज्यको ढुकुटी महाकाली बेचेर, कर्णाली बेचेर, कोशी बेचेर खानेहरूको विरोध छैन, बालुवाटार बेचेर खानेको विरोध छैन, युवा भुटानी बनाएर खानेको विरोध छैन, पासपोर्ट नागरिकता बेच्नेहरूको विरोध छैन है।
हजुर हजुर हो
अनि चाहिँ अमेरिकन नागरिक आएर यहाँ राजनीति गरेको विरोध छैन।
हो
अहिलेको तपाईँ हेर्नु पनि अहिलेको सेरफेर गर्ने हो भने अमेरिकन, जर्मन, बेलायती, अस्ट्रेलियन नागरिक नेपालमा अहिले हाबी भएको छ।
हो।
हुन त नेपाली यहाँ जन्म यहाँको त्यागेर उता गएपछि उताको भएको भएन हो, विदेशी नै भयो नि।
नागरिकता त्यागेपछि त विदेशी नै भयो। हो,
एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारा त छ, त्यसलाई हामी मान्छौँ। तर तपाईँको जुन सरकारी कामकाजमा आइडेन्टिटी चाहिन्छ नि, कहाँको नागरिक भन्ने, त्यो त यहाँको त्यागे नि।
तर हो
भनेपछि मेरो देशको हो गणना, मेरो देशको गणना हुन्छ हो।
त्यो त हुँदैन।
तपाईँ अस्ट्रेलियाको चाहिँ नागरिकता लिनुहुन्छ यहाँको त्यागेर, अनि तपाईँ अस्ट्रेलियाको नेपाली अथवा म भनेपछि हो। त्यस्ता मान्छे न्यायालयमा भर्ना भए गति हेर्नुहोस् त, नेपालको गति, जिएनजी आन्दोलन पछाडिको गति झन् कति विदेशीको चलखेल भइरहेछ भन्ने कुरो यसैबाट बुझ्नुहोस् न।
हजुर
त्यही भएर विरोधका लागि विरोध गर्नेको चाहिँ मुख थुन्न गाह्रो छ, तर तिनीहरू सेलाएर जान्छन्। जुन हर्क साङपाङले भनेको कुरा त्यो पुरा गर्दैछन् क्या। धन्यवाद दिन चाहन्छु।
हजुर। अहिले जुन यो गृहमन्त्री सुदन गुरुङले हावाको गतिमा काम गरिरहेको देखिन्छ भन्छन् जनताहरूले चाहिँ। अब भटाभट भ्रष्टाचारीहरूलाई समातेका छन् होइन, कस्टडीमा हालिरहेको छन्। अनि त्यस पछाडि पोखरातिर पनि त्यो आफ्नै जमिनमा परेको जमिनमा पनि त्यहाँ चाहिँ डोजर लाउने अनुमति दिए, यस्ता यस्ता कुराहरू गर्छन्।
सरकारी जग्गा भनेर
उहाँको कार्यप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
मैले अघि नै भने युवाको जोस त छ, अलिकति त्यसमा होस पुर्याउँदा अझ बेस हुन्छ। र उहाँले गरेका जुन गतिविधि भने पहिलो गाछमा ढुङ्गा लाग्यो, फेल भए, सिधै कुरा बालेन र सुदन गुरुङ फेल भए, रमेश लेखक र केपीको मामला फेलै भयो है। र जुन पोखरा कुरा छ, यस सरकारमा तपाईँ तलब भत्ता खान जानेको अर्थ के काम गर्ने हो नि त। भ्रष्टाचारलाई एक एक समान बाँकी छन् भने ठुला माछा खै, सुनकाण्डका फाइल खै, मैले अघि नै भने भुटानी काण्डका फाइल खै होइन। अघि नै त्यो कुरा त भइसक्यो। राजा वीरेन्द्रका रिसोर्ट बनाएर चाहिँ कुम्ल्याएका पैसाका चाहिँ विरोध के अरे भ्रष्टाचारका फाइल खै, आइल निगमका खै, एनसेलका काण्डका खै, 4G खै,
हजुर।
यस्ता यावत काण्डहरू छन् नि, जो 14वटा यो अस्थायी आयातित गणतन्त्र आएपछि 14वटा गृहमन्त्री भयो नि, होइन?
हो
हो, यिनीहरू काण्ड खै छन् नि, काण्ड त थुप्रै काण्ड छन् नि यिनीहरूका पालामा छन् नि, यो एयरपोर्टका विभिन्न कुराका छैन, विभिन्न काण्डहरू छ त।
हो हो हो
हो, यस्ता काण्डहरूलाई चाहिँ कसले खोतल्ने, कसले समाउने? खालि चाहिँ त्यो एउटा हुन्छ नि साना माछालाई पक्रेर अलि हाई हाई कमाउने काम भन्दा नि डिप्लीमा जानुहोस्, भ्रष्टाचारीको चाहिँ त्यो कर्मचारी होस् कि त्यो नेता होस् कि त्यसको चाहिँ सम्पत्ति छानबिन गरेर सबै राज्यको ढुकुटीमा ल्याउनुहोस्।
हजुर।
अनि पुरानालाई चाहिँ विरोध गर्न क्या सजिलो थियो, तपाईँले नजोडे तापनि ऋण लिए विदेशबाट खायो भने त अहिले 28 अर्ब किन लिए त्यो युवा नेता, नयाँ नेताले परिवर्तन खोज्नेले किन लिए ऋण?
देश विकास गर्नलाई होला नि।
लिए तलब भत्ता खानलाई लिए, किन देश विकास हुन्छ र भने? यत्र चाहिँ यो हजारौँ चाहिँ यो हुन्छ नि छोटे राजाहरू पाल्नका लागि तलब भत्ता दिनु परेन, फ्युल दिनु परेन, गाडीमा गार दिनु पर्यो। हेर्नुहोस् त सेवा सुविधा पुरानाको भन्दा म मान्छु यत्र पद किन चाहियो, सबै खारिज गर्नु परेन। तपाईँ तलब भत्ता खाएर यहाँ पदै पनि सभामुख उपसभामुख हेर्नुहोस् त लाखौँ लाख यिनीहरूको तलब भत्ता सुविधा के कामको लागि यो यत्रो देशमा यत्रो मान्छे किन चाहिए? भन्नु न, यत्रो संसद यत्र मन्त्री किन चाहिए? यिनीहरूलाई तलब भत्ता खुवाउँदै ठिक्क त्यो ऋण लिएको तलब भत्ता खुवाउनलाई डिजिटलाइजेसन भनेको त अस्ट्रेलिया जस्ता देशमा, बेलायत जस्ता देशमा त्यो यो जुन छ नि स्वर्णिम वाग्लेजीको कुरा, यसको विरोध भइरहेछ। नेपालमा यो देशमा चाहिँ यसका अर्थमन्त्रीका कुरा हेर्नुहोस् त, जुन चाहिँ धनी देशमा चाहिँ यिनीहरूको चाहिँ एजेन्डा जस्तो एजेन्डाको विरोध भइरहेछ सडकमा, नेपालमा लागू गर्नका लागि ऋण लिन्छन् बा 28 अर्ब। चुनावमा त्यत्रो खर्च भयो, जीएमई आन्दोलनमा त्यत्रो ध्वस्त भयो, होइन?
हजुर
फेरि ऋण लिएर देश त डुबिसक्यो नि, देश डुबेन, भएका सहकारी डुब्यो, अब ब्याङ्क भएको एउटा दुईटा ब्याङ्क छ तिनीहरू पनि डुब्छन्।
हजुर हजुर हजुर। अब यो जुन 10 वर्षे निष्क्रिय खाता जति छन् त्यसलाई चाहिँ सरकारले त्यसको पैसा सरकारले चाहिँ जुन सरकारको मातहतमा ल्याउने भन्ने जस्तो कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यसमा नि दुई मत आइरहेको छ जनताबाट। तपाईँको 10 वर्ष निष्क्रिय खाता मान्छेको के के कारणले होइन भोलि काम लाग्छ भनेर त्यसलाई निष्क्रियता राखेर चाहिएको बेला लिन्छु झिक्छु भन्ने पनि हुनसक्छ, होइन? यो जनताको पैसा एउटा तपाईँको चोखो कमाइ भएपछि त्यसलाई चाहिँ तपाईँले पाउनुपर्छ, 10 वर्ष होस् कि 20 वर्ष होस् कि त्यसको भन्छन् ऊ त्यो मान्छे यदि बितेर गयो भने त्यसको आफन्त लिन पाइयो। भ्रष्टाचार गरेका पैसा 10 वर्ष होइन 10 महिनाको पनि राज्यमा ल्याउन, त्यो हो कि असली काम त। 10 महिना किन नराखोस्, 10 महिना मात्रै क्या
सुदन गुरुङले विदेश स्विजरल्यान्डमा भएको पैसा पनि नेपालमा भ्रष्टाचार गरेर थुपारेको पैसा नेपालमा ल्याउनको लागि पहल गरिरहेको छन् भन्ने कुराहरू आइरहेछ।
हो। त्यो त राजदूतलाई उहाँले भेटेर कुरा गर्नु भएको छ, त्यो चाहिँ कति उपयुक्त हुन्छ, कति त्यसमा चाहिँ उहाँ चाहिँ उपलब्धितिर जानुहुन्छ त्यो हेर्नु बाँकी छ। त्यो राम्रै कुरा हो, तर चाहिँ गरेर देखाउनुपर्छ बोल्नुभन्दा।
बोलेर हुँदैन।
बोलेर हुँदैन। बोलेर त केपीजी जस्तो कोही बोल्न जान्दछ र भने, प्रचण्ड जस्तो कोही बोल्न जान्दथ्यो?
हजुर हजुर।
मानौँ न गगन थापा जस्तो कोही बोल्न जान्दै, यिनीहरू के, यिनीहरू त बच्चा हो। हिजो बालेनजीले, हाम्रो प्रधानमन्त्रीले हेर्नुहोस् त, पहिलो के अरे अधिवेशनमा नबोलिकन टुङ्गाइदिनु भयो नि। हो भनेको त काम गर्नुपर्छ, फेरि कमेन्टमा आइरहेको छ काम गर्नुपर्छ, बोलेर हुँदैन, काम गरेर देखाउनुहोस् न त। बोल्ने ठाउँमा बोल्नु नि पर्यो नि, तपाईँको मुखमा दाइजो माएर हुन्छ र भने अरूले सुन्नु पर्दैन। तपाईँको विचार के हो त, भित्री इन्टेन्स के हो त? दाँत त हेर्नु पर्यो नि, दाँत नहेरी भित्र के छ थाहै हुँदैन त।
अब यो सरकारले पहिले जस्तै विदेशमा रहेको नेपाली जो जति पनि राजदूतहरू छन् त्यो फर्काउने काम गर्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
फर्काउने काम त गर्यो, नेपालमा चाहिँ रोजगारी सिर्जना पनि गर्नु पर्यो नि।
हो
फर्काउने चाहिँ कुरा त गर्यो होइन, फर्किसकेका त छैनन्,
छैन, तर फर्काउने कुरो त गर्यो हो।
कुरा मात्र गरे हो क्या, कुरा गरे हो।
अब काम पनि कुरा गरेपछि काम पनि होला नि, होइन?
हे भगवान, कस्तो कुरा गर्नुहुन्छ। 28 अर्ब ऋण लिएर, 28 अर्ब ऋण लिएर त्यो पैसा चाहिँ कहाँ लगानी गर्ने हुन् भनेको? उद्योग धन्दा खोलिदिनु त। प्रत्येक गाउँपालिका त गाविसमा एउटा उद्योग, त्यहीको स्थानीय स्तरमा चाहिँ किसानले चाहिँ जे चिज त्यहाँ हुन्छ त्यो सम्बन्धीको अध्ययन गरेर एउटा उद्योग खोल्न सक्नु पर्यो नि त। खै त्यो एजेन्डा आएको छ?
अब पुराना पुराना त्यतिकै बसेका जुन कम्पनीहरू हेटौडा सिमेन्ट होइन, यो जुन गोरखाली टायर जस्ता चाहिँ त्यो उद्योगहरू
राजाका पालाका उद्योगहरू बेचेर खाथे, कमिसन सकाथे।
चलाउने काम गर्दैछन्।
एक हदसम्म त राम्रो हो, तर हेटौडाको कुरा, गोरखाली टायरका कुरा, अनि कृषिमा चाहिँ तपाईँ लगानी कति नगर्ने, कृषिमा तपाईँ चाहिँ ध्यानै नदिने होइन। कृषिमा पनि त त्यही किसिमले चाहिँ ध्यान दिनु पर्यो नि त होइन। सबै चिज गर्नलाई त कृषिको पनि त आवश्यकता छ। अनि तपाईँ सबै किनेर विदेशबाट ल्याएर, उसो त हाम्रो गृहमन्त्रीजीले सुदन गुरुङले प्रहरीको ड्रेस चाहिँ को लागि नेपालमा दुर्गम जिल्लामा चाहिँ गराउने रे कपडा, राम्रो कुरा, स्वागतिक कुरा।
विदेश दुर्गम दुर्गम ठाउँमा हो
तर त्यसका लागि धागो चाहियो, विभिन्न मेटेरियल कच्चा पदार्थ चाहिन्छ कि चाहिँदैन?
हो,
हो, त्यो चाहिँ कहाँबाट आयात गर्ने त? नेपालमै चाहिँ उत्पादन,
हेलिकप्टरमा हालेर लिएर जाने होला नि।
त्यही त विदेशीको किनेर तपाईँले यहाँ चाहिँ बनाएर अनि चाहिँ त्यही त्यो दलाली पुँजीमा चल्छ देश। राष्ट्रिय पुँजी खै, राष्ट्रको पुँजी खै, उत्पादन हुनु पर्यो नि। त्यो हर्कजीको फेरि कुरा आउँछ क्या, हर्कवाद र राष्ट्रवादी नागरिक समाजको वाद उस्तै उस्तै छ। पहिला उत्पादन हुनुपर्छ क्या। हाम्रो उत्पादन भएपछि त्यो उत्पादनले धेरै चिज हुन्छ भने होइन। हाम्रो चिज जति छ नेपालमा त्यो उत्पादन भए पो त्यो चाहिँ त्यो भनौँ न त्यो धागो बन्ला, त्यहाँ किसानले काम पायो, त्यहाँ मजदुरले काम पायो, त्यहाँ चाहिँ अरू चाहिँ भनौँ न त्यहाँ चाहिँ लेबरी गर्नेले काम पायो, त्यहाँ विभिन्न कर्मचारीले काम पायो, त्यहाँ पुलिसलाई लुगा नि दियो, आर्मीलाई दियो, बाँकी भएको विदेशीलाई दियो, कति पैसा भयो, कति चाहिँ उत्पादन भयो भनौँ त। राष्ट्रिय पुँजी त्यसरी बन्ने हो के। अर्काको किन्ने, बिचमा कमिसन दलाली खाएर तपाईँले चाहिँ त्यो एकछिन सो गरेर लाएर हुन्छ र भने त्यो त भइरहेछ। अहिले चाइना लुगा किनिरहेछौँ त, भारतबाट किनिरहेछौँ त, त्यो त एक किसिमले दलाली पुँजी जस्तै भयो नि।
हजुर,
त्यति भन्नु स्वागत हो, तर नेपालमा त्यसको लागि के चाहिन्छ त्यसको पनि त डिपली अध्ययन गरेर त्यो पनि सुचारू गर्नु पर्यो नि त। भन्नुको अर्थ उत्पादनमा जोड दिनुहोस्, उत्पादनमा जोड दिउँ के, पहिला उत्पादनमा जोड दिउँ, अनि त्यही चाहिँ हाम्रो देशमा उत्पादन भएको चिज हामी नेपालीलाई चाहिँ प्रयोग गरेर बाँकी भएको विदेशलाई बेच्ने नीतिमा, त्यो भनेको पृथ्वीवादमा जानुहोस्,
आयात गरेर होइन, निर्यात गरेर
निर्यात गरौँ। युवा निर्यात गर्ने होइन, होइन युवा बेच्ने होइन, यहाँका चाहिँ खनिज पदार्थहरू हो उत्पादन बेचौँ, सिप बेचौँ, त्यो पो राष्ट्रिय पुँजी त हो, त्यसमा ध्यान जानु पर्यो।
हो उत्पादनहरू। हजुर, अब तपाईँ यत्रो वर्षदेखि लगभग अब राजाले राजदरबार छोडेकै दिनदेखि नै तपाईँहरू मैदानमा हुनुहुन्छ।
दिनदेखि छ
राज संस्था भनेर चाहिँ चाहियो, यसरी चाहिँ हुँदैन भनेर लागिरहनु भएको छ, हामीले देखेका छौँ। अब यो राज संस्था त अहिलेसम्म स्थापना भएको छैन, होइन? के राज संस्था के कसरी स्थापना हुन्छ त? अब यो राजाले पनि अस्ति त्यो जुन उयो हुँदाखेरि, जेनजी आन्दोलन हुँदाखेरि जुन सेनाले कुरा लगेको थियो भन्ने कुराहरू चाहिँ अब यी नेताहरूको मुखबाट हामीले अलिअलि सुनेका थियौँ, होइन? राजालाई पनि यसो हेर्दाखेरि त चाहिँ त्यो इन्ट्रेस्ट भन्छ नि, त्यो नभएको जस्तो देखियो।
होइन।
के भन्नुहुन्छ?
जेएनजी आन्दोलन ताका तपाईँले भने जस्तो सम्बन्धित ठाउँबाट जसको हातमा बल उठ्यो नि, बल भनौँ, त्यहाँबाट चाहिँ खबर आएको कुरा हामीले पनि थाहा पाएछौँ लगभग। र महाराज सरकारले सिधै भनिपुग्छ कि यत्र चाहिँ हाम्रा लालाबालाको रगतमा टेकेर हामी आउँदैनौँ,
हो
किन हामीलाई चाहिँ यो भनौँ न यत्रो चाहिँ नोक्सान भयो बेला हामी आउँदैनौँ भन्ने कुरा भएको हो।
हो
त्यो स्वाभाविक कुरा हो, अभिभावक कुरा त्यही हो। त्यही भएर राष्ट्रको चाहिँ अभिभावक भने त्यस्तो हुन्छ। पदको लागि चाहिँ त्यो मरिहत्या गर्ने होइन नि त राज संस्था अथवा अभिभावक भनेको। घरको अभिभावक भने सबै छोराछोरीलाई बराबर नजरले हेर्छन्।
हजुर
त्यो किसिमले राजाको अभिभावक त त्यति बेला भयो। तर तपाईँले भनेअनुसार 24 गते थियो नि, भाद्र 24 गते, त्यो दिन चाहिँ नेपाली जनताले अभिभावक खोजेका थिए।
हो
फेरि राष्ट्रपति भागे, प्रधानमन्त्री भागे, कोही छैन, सब दुलामा लुके।
हजुर हो
तर चाहिँ नेपाली जनता राजा छन् देशमा भने अलिक शान्तिको सास फेर्ने, नत्र भने खत्तम छ, अब हामी सकिन्छौँ। राजा पनि देशमा नभएको भए जनता चाहिँ धेरै हार्ट एट्याक हुन्थ्यो जस्तो पनि लाग्छ। धेरैले आश गरेको थियो राजा छन् केही गर्छन् होला, सबैको आश थियो क्या, राजा छन् केही गर्छन् होला भन्ने आश थियो। भनेको अभिभावकको यति चाहिँ मान्छेलाई चाहिँ विश्वास, राजा त भाग्या थिएन, आखिर कोही छैन भने राजा छन् भन्ने जनता राजा आइदिए हुन्थ्यो, हे भगवान् राजा रातारात सम्हालिदिए हुन्थ्यो भन्ने कुरा प्रत्येक नेपाली सन्नाटा छाएको थियो। तर प्रत्येक नेपालीको त्यो एउटा आशाको चाहिँ दियो बलिरहेको थियो कि राजाले के गर्छन् र हामी चाहिँ सुरक्षित रहन्छौँ भन्ने। भनेपछि अभिभावक त्यस्तो हुन्छ, देश छोडेर गएको छैन नि त है। त्यस कारणले राज संस्था गएको छैन भाइ। 5 बुँदे सहमति गरेर युगौँ युग राजतन्त्र रहने गरी चाहिँ संवैधानिक ढङ्गले रहने गरी यी पुराना चोरहरूसँग चाहिँ सम्झौता भएकै हो दलका नेतासँग, विदेशी स्वदेशी चाहिँ षड्यन्त्रले होइन? अस्थायी मैले भन्छु, त्यही भएर आयातित गणतन्त्र लादेका हुन्, सङ्घीयता लादेका हुन्, देश सकाउन आएका हुन्, होइन? देशमा विदेशी हालिमुहाली गर्न आएकै हुन्। यहाँ युक्रेन बनाउन पाइँदैन, यति मात्रै भनौँ। तर राजा नेपालमा व्यवस्थित छ, राज संस्था पनि जीवित छ, तर उहाँलाई चाहिँ सिंहासनमा ल्याउने काम अब हामीले त जुन निरन्तर राष्ट्रवाद नागरिक समाजले गरिरहेछौँ, देशैभरि तपाईँले स्वच्छ मत लिने हो भने राजा चाहिन्छ कि चाहिँदैन, सबैले राजा चाहिन्छ भन्छ। अब यो बाकस भरेका कुरा त अलग छन्, होइन? धम्की दिएका कुरा अलग छन्, विदेशी स्वदेश षड्यन्त्र लाग्ने कुरा, तर स्वच्छ जनताको मत लिने राजा चाहिन्छ भन्ने मान्छे 90-95% छ अहिले पनि। त्यो माहौल चाहिँ तपाईँ हामीले बनाएका हौँ, होइन? त्यसको लागि त अब राजा चुनावबाट आउने होइन। फेरि कसैले भन्ला, कमेन्टमा भन्ला, ए तपाईँको राजा आउनुभयो अस्ति चुनावमा देख्यो भने, तपाईँ चाहिँ चुनाव लडेको मैदानमा राजा लड्या होइन। चुनाव लड्ने व्यक्ति लडेका हुन्, पार्टी लडेका हुन्, लेनिन आएर यहाँ लड्या होइन, लेनिनवादी लडेका हुन्, हारे त। माओ र लेनिनका नाम लिनेहरू, कार्लमार्क्सका नाम लिनेहरू पनि त हारे, उनीहरू आएर लड्या होइन नि त।
हो।
राजाको नाम लिनेहरू पनि जनता भनौँ जनताको छोरा लडेका थिए, हारे। त्यो हराउने पनि कुन डिजाइन थियो, अथवा कोही जिते कोही हारे।
यो चुनावमा पनि, त्यो चुनाव पनि तपाईँलाई के यो डिजाइन अन्तर्गतै भए जस्तो लाग्छ?
ए मैले भने हो त, तपाईँ त संसदमा हामी जनताले त भनेकै छौँ नि, हामी त यो चुनावको पक्षधरै होइन, यो चुनावले पार लाग्दैन भने यो व्यवस्थित हामीले 64 यता मैले त भोट हालेँ होइन यो हातले, किन यस्तो चाहिँ आयो कि विदेशीलाई भोट विदेशी व्यवस्थालाई हालिँदैन अथवा चाहिँ जनतालाई छक्काएर ल्याएको?
कसले भने? चुनावमा भोट चाहिँ कसलाई हाल्नुभयो साँच्ची? हाल्नु भएन?
तपाईँले गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता भनेर तपाईँले हामीसँग जनमत मागे हो, चाहिन्छ कि चाहिँदैन जनतासँग? चुनाव त संविधान सभाको भएको के, राजासँग 5 बुँदे सहमति राजतन्त्र रहन्छ भनेर संसद पुनर्स्थापना भएको के 62-63 भए तपाईँ उल्टा बाटो हिँड्ने अनि मैले मत हाल्नुपर्छ? हामीले यो आयातित व्यवस्था मत हाले होइन, हामी त राजा सहित भएपछि मत हाल्ने र मत माग्ने ठाउँमा जान्छौँ।
राजावादीहरू हारे नि त भोट नहालेर।
मैले अघि नै भने लेनिनवादी त हारे, माओवादी पनि हारे, कस्तो कुरा गर्नुहुन्छ? लेनिनवादी हारे, माओवादी हारे, पश्चिमावादी जित्यो होला।
भोट त जनताले हाले नि होइन?
ए बाबा हाले, त्यही त भने 4 करोड मतपत्र छापिए, यसमा त जवाबदेही हुनु पर्ला नि त हाम्रा पूर्व प्रधान।
ए 4 करोड मत छापिए, भोट यति मात्रै खस्यो, बाँकी भोट खै?
खै कहाँ गए ती मत, कहाँ गए?
ए
इतिहासमा कहिले नभएको चुनाव सेनाले चाहिँ बाकस बोक्ने, एजेन्ट विनय कता कताको विरोध पनि आएर अहिले कसले बोल्नु भने यो सेटिङ पुरा भइसकेर गरिएको चुनाव हो, यसमा जित हारको कुरा छैन। तर देश बनाउनुहोस् क्या, देश नहारोस्, त्यति हो, देश चाहिँ नहार, देश नहारोस् क्या। फेरि पनि भन्दैछु, राष्ट्रियता चाहिँ राष्ट्रियता विदेश कोर्टमा नपरोस्, त्यही भएर राजा चाहिन्छ। सबै मिलेर राजा ल्याउँ, राजा बिनाको मुलुक रहँदैन क्या। अन्तिम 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 भिडमा आइसक्यो, अब भिडमा आयो, यस्तो फट्याङ्ग्राले गर्ने बित्तिकै नि ढल्न सक्छ। भन्नुको अर्थ यति चाहिँ
यो व्यवस्था ढल्छ।
यो व्यवस्था ढल्छ, यो व्यवस्था ढालेन भने नेपाल युक्रेन बन्छ।
अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको जति पनि दर्शकहरू छन् होइन, तपाईँको यो जुन अभियानलाई साथ सहयोग गर्ने जति पनि सहयोगी हातहरू हुनुहुन्छ होला, उहाँहरूको लागि के भन्नुहुन्छ?
तपाईँहरूका लोकप्रिय क्यामेराबाट, मिडियाबाट अहिले एआई भन्ने खुब चलन छ नि।
ए हजुर,
हाम्रा भोट नहाले तापनि नेपालका मान्य हुन् नि त, मान्यज्यूहरू अहिले हिजो त्यही पत्र हो, त्यही पत्रकारले चाहिँ उचालेर काँधमा राखेर अहिले मान्यसम्म पुग्नेहरू अभियन्ताहरू छन्, नाम नलिउ, तपाईँहरू आफै थाहा पाउनुहुन्छ।
बोल्ने बोल्ने अनि बिग्रेपछि एआई भन्ने।
उहाँहरू अहिले मिडिया देखेर तर्सेर भाग्दैछन्, यो किन होलान् भनेर मिडियाले खोज्नु पर्यो, किन भाग्दैछन् भन्ने कुरो चाहिँ खोज्नुपर्छ। म मिडियालाई, सबै मिडियालाई चाहिँ आग्रह गर्न चाहन्छु, किन मिडियाको चाहिँ क्यामेराबाट बाहिर भाग्दैछन् त? यो चाहिँ खोजको विषय हो। मिडिया पनि चान्चुने कुरा होइन, देशको हो, देशको चौतारीको काम गरी खाऊ।
काम गरी खाऊ, काम गरी खाऊ भन्दै भएको
हिजो चाहिँ लुटेको चाहिँ भिडियो बनाएर काम हुने, आफू चाहिँ अभियन्ताबाट चाहिँ नेता बन्न पुग्ने, कसले हालिदियो? मैले भने अस्ति अघि नै भने विभिन्न ठाउँका नागरिकलाई एकै ठाउँमा हालिदिने मालिकले, होइन? आज त पत्रकारलाई त मान्छे नभए काम गरी खाऊ त्यो काम होइन हो। यस्ता चाहिँ ज्ञान नभएका, कोही संविधान पढ्दा चाहिँ 2000 कति रे 96 भन्छन्, कोही चाहिँ के अरे त्यो कोट भएन अरे, कोट हेर लाउने कोट भएन सभामुख महोदय भनेर भाषण गर्छन्।
लाउने
यस्ता त नियम कानुन बनाउनेलाई किन तलब भत्ता खुवाउने हो? पुरानो भन्दा नयाँ के छ? 4 गुणा देखे त पुरानो र नयाँको गति। कोही चाहिँ नेपाली स्पष्ट बोल्नै नजान्ने यहाँ ठुल्ठुला पदमा छन् बा, ती नेपाली हुन् कि ती चाहिँ विदेशी हुन्? यति मात्रै भन्नु। तपाईँलाई प्रश्न नेपाली नै आउँदैन, अर्काको लेखेको पढ्न त आउँदैन। ल ल्याएर महिला भनेर माया गरेर ल्याएर कोटामा त्यसमा समावेशिता नि खासै देखिँदैन है। म भोट हाल्ने नेपाली जनतालाई होइन, भोट नहाल्ने नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि तपाईँले हामीले भनौँ न चाहेको नेपाल यस्तै हो त? चाहेको नेपालको चाहिँ त्यो कानुन बनाउने ठाउँको थलो यस्तै हो त? अथवा चाहिँ विदेश चलखेल गराउनै चाहेको हो त? सचेत हुनुपर्छ नेपाली जनता है। सचेत भएन भने नेपाल रहँदैन। फेरि जुन 28 अर्ब ऋणको कुरा चाहिँ फेरि पनि मैले किन जोडेँ भने पुरानोलाई औँला उठाउनु त ठिक थियो, नयाँले किन लिए? दालमा कुछ काला है। भ्रष्टाचारीका सम्पत्ति राज्यको ढुकुटीमा हालेर यही गरी खाने वातावरण बना भयो भने त किन ऋण लिनु पर्यो? विदेशको ऋणैमाथि ऋण, ऋणैमाथि ऋण लिएर नेपाल त डुबाइसक्यो त।
देश टाट पल्टिनलाई त्यही भएर
टाटपल्ट यत्रो चाहिँ हजारौँ किन यिनी उपसभापति के अरे उपाध्यक्ष, यो राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष विभिन्नलाई हेर्नुहोस् न, तलब सुविधा विभिन्नको यो अगाडि पछाडि यो फिल्ड सब कटौती गरे हुँदैन। नयाँले नयाँ परिवर्तन ल्याउनु पर्यो नि। गृहमन्त्री सुदनजीले भन्नुभएको थियो नि त, टाटा र टुप्पो टाटा र टुप्पो हुँदैन भनेर त्यो उहाँले म सरकारमा पनि जान्न, हाम्रो नेपाल संस्था गयो भने मलाई जहाँ गयो त्यही मारिदिनु पनि भन्नुभएको थियो हाम्रो गृहमन्त्री। जानुभयो ठिक छ, स्वागत छ, जनताले राम्रो काम गर्नुहोस्, बोलेको कुरा पुरा गर्नुहोस्, टाटा र टुप्पो हटाउनुहोस् न, टाटा टुप्पो हटाउनुहोस्।
राम्रो काम गर्नुहोस्। अब
तपाईँको अगुवा पछुवा घटाएर बालेनका घटायो भने हो अगाडि पछुवा छैन, धेरै छ त मान्छे।
आफ्नै गाडीमा हिँड्नुहुन्छ तपाईँ, त्यो छोड्नै मिल्दैन अरे।
कस्तो कुरा, तपाईँ स्वच्छ नेता भएपछि है, विदेशका ठुल्ठुला प्रधानमन्त्री त्यहाँ राजाहरू त तरकारी किन्न झोला बोकेर हिँड्छन् होइन, राजा महेन्द्र सरकार पनि घर घरमा त आफै झोला बोकेर हिँड्थे जनता दुःख बुझ्न। तपाईँ जनताको लागि काम गर्नुहोस् न। विदेशीको चाहिँ गोटी चलेर चलेको गोटीलाई खतरा हुन्छ, खतरा हुन्छ, यो चाहिँ दुई मत छैन। त्यही भएर टाटर टुटु चाहिएला होइन भने जनताको नेता भए चाहिँ खतरा हुँदैन के, खतरा हुँदैन। त्यही भएर जनताले राम्रोसँग हेरेका छन्, जनताले चाहिँ यसरी निहालेका छन् अहिले है। यस कारण सबै जनतालाई म एक मुष्ट रूपमा आग्रह गर्छु कि नेपाल राख्नका लागि, नेपाली बन्नका लागि राजा बिनाको नेपाल रहँदैन है। हामीले बोकेको भनेको देश हो, यो देश बोक्ने शक्तिलाई तपाईँहरूले सहयोग गर्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँ हामी एक ठाउँमा आउनुपर्छ, सबै दलभित्र दल बाहिरका मानिसहरू एक ठाउँमा आउनुपर्छ, आएर यो देश जोगाउनु राजा ल्याउनुपर्छ। र नयाँ वर्षमा सबैलाई अग्रिम शुभकामना दिन्छु। नेपाल राख्नका लागि सबैको मनमा 83को पूर्व सन्ध्यामा सबैलाई हार्दिक मङ्गलमय देशभित्र बाहिर रहनुभएका सबै नेपाल दाजुभाइ दिदीहरूलाई के अरे शुभकामना पनि दिन चाहन्छु।
नयाँ वर्ष 2083।
शुभकामना यस मामलामा नेपालमा शान्ति सुव्यवस्था भ्रष्टाचार मुक्त नेपाल, स्थिर राजनीति, सबै शक्ति मिलेर देश बनाएको चाहिँ राजनीति सबैले हेर्न पाउन्, शुभकामना दिन। यसका लागि जनता चलाक हुनुपर्छ, जनता चलाक हुनुपर्छ र जनताले चाहेको कुरा गरेनन् भने यिनीहरूलाई चाहिँ लखट्नका लागि फेरि जनता तयार हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई।